यहाँ तल साथीहरू यो पोखरे बगर बजार रहेको छ भने हामी चाहिँ यहाँ हाम्रो नेपालको राष्ट्रिय फुल हैन लालीगुराँस, लालीगुराँसको रुखमा फेदमा आएर बसेका छौँ। अनि यस्तो छ हाम्रो राष्ट्रिय फुल। यो चाहिँ अलिकति राम्रोसँग फक्रेको फुल चाहिँ छैन हैन, अलिकति सानो पनि छ साइजमा, अलि ठुलो पनि हुन्छ नि त। So this is our national flower rhododendron. के भन्छ रोडोडेन्ड्रोन, के भन्छ, ए के भन्छ है, रोडोडेन्ड्रोन, रोडोडेन्ड्रोन बिर्स्यो नेपालीमा चाहिँ लालीगुराँस। यही हो है हाम्रो राष्ट्रिय फुल। गाडी लोड गर्न आएको 5वटा गाडी उता माछापुच्छ्रे गएर सबै गाडी यतै लोड गर्न आएका छौँ। अनि यता एउटा गाडी चाहिँ अलिकति माथि आएर लोड गर्नुपर्ने थियो, त्यही भएर हामी यता आएको होइन। अनि यहाँ लोड गर्ने क्रममा चाहिँ हामी यताउता अवलोकन गरिरहेछौँ के छ कस्तो छ भन्दै होइन। अनि हामीले त्यहाँ माथि चाहिँ ठ्याक्क लालीगुराँसको रुख देखेर एउटा दुइटा फुल टिपेका छौँ होइन। यहाँ तल चाहिँ पोखरे बगर यस्तो छ है। मान्छे हेर ओए, यो त ठुलो बाटोबाट सानो जस्तो सिँढी भएछ है लास्टमा गएर त। त्यत्रो ठुलो बाटो छ यहाँबाट होइन, गएर ऊ उहाँ तल फेरि सिँढीमा चेन्ज भयो। ठ्याक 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 ठ्याक। यस्तो छ है यहाँको पोखरे बगरभन्दा कति 4 किलोमिटर 5 किलोमिटर माथि होला हामी। यो फुल पनि कति राम्रो हेर, हेर न, दामी फुल हेर त्यो त। यहाँ चाहिँ हाम्रो गाडी लोड भइरहेको छ है। 4वटा गाडी उहाँ तलतिर छन्, ठ्याक्कै तल छ 4वटा गाडी। सबै गाडी लोड भएर अब एउटा मात्रै गाडी बचेको थियो, त्यो चाहिँ रबिन गाडी हो होइन। सो हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ ब्लगमा। अनि हजुरहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल, अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ हामी हाल यो म्याग्दी जिल्लाको पोखरे बगरभन्दा माथि ठाउँमा छौँ, धारा भन्ने ठाउँमा छौँ। अब गाडी लोड भइरहेको छ, पछाडि देखिराख्नु भएको छैन होला। पानी पर्न आँटेको छ, अलिकति मौसम चिसो चिसो चाहिँ भएको छ है। हिजो अब त्यत्तिकै खाना बनाउने खाने अनि गाडी लोड भइरहेको थियो, त्यस्तो केही रोमाञ्चक त भएको थिएन। आउँदाखेरि चाहिँ लास्टै दुःख गरेर आएको। मेरो गाडी 8-9 चोटि अगाडि पछाडि अगाडि पछाडि गरेर दननननन गर्दै उकालो चढाउँदै होइन, नचढ्ने फेरि त्यस्तै दुःख, त्यस्तो दुःख गरी गरी हामी यहाँ आएर लोड गरेर बसेका छौँ। अब आज चाहिँ हिँड्ने जस्तो कुरा हो क्यारे, हेरौँ के हुन्छ है। चराहरू क्या मजाले उडिरह। ठ्याक्कै त्यहाँनिर छ हाम्रो गाडीहरू है, त्यहाँनिर छ। अनि हामी चाहिँ यो बाटो हुँदै यसरी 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 घुमेर यसरी घुमेर यसरी घुम्दै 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 यहाँ माथि आएर त्यहाँबाट साथीहरू गाडी ब्याक गरेर सरर यहाँ अहिले हामीहरूको रबिनको गाडी लोड हुँदैछ है। अब अहिले बजेको छ 2 बज्न आँटिसक्यो, 20 मिनट जस्तो छ 2 बज्नलाई। यहाँको अब हेर्न सक्नुहुन्छ नेचर, ऊ त्यहाँ पारि कस्तो राम्रो बस्ती छ, गाउँ छ है। अब यहाँको भ्यू इन्जोय गर्दै बस्दै गरिरहेछौँ हामी चाहिँ। त्यहाँ माथि मन्दिर पनि रहेछ है। अब कतिखेर लोड हुन्छ, 2-3 घन्टा जस्तोमा लोड होला, त्यही 4-5 बजे निस्किन्छौँ होला। अहिले तल अलि दुईवटा घुम्ती चाहिँ अलिकति अप्ठ्यारो छ, त्यसपछि आनन्दै आनन्द छ। ल है साथीहरू, अहिले चाहिँ हामी यो पोखरे बगरभन्दा माथि यो धारा भन्ने ठाउँबाट हिँडिरहेका छौँ। सबै गाडी लोड भइसक्यो, पानी परिरहेको छ है। दुई तिनवटा टर्निङ चाहिँ लास्टै ऐठन छ क्या साथीहरू। अब त्यो टर्निङ कटेपछि बल्ल आनन्द, त्यसपछि जति पानी परे नि हामीलाई खासै फरक नपर्ला होइन। तर यो दुई तिनवटा टर्निङ चाहिँ अति नै छ क्या, अति नै। अब यो दुई तिनवटा टर्निङ कटौँ अनि त्यसपछि सररै हुन्छ। अब सबै काम भइसकेको छ, दरपिट भइसकेको छ, सिल लगाइसकेको छ हाम्रो है, सबै भइसकेको छ। त्यो सब बाटोमा पुग्न मात्रै बाँकी छ, पिच बाटोमा पुग्नु पर्ने छ। पानी परेकै छ, हामी झरेकै छौँ है। यहाँ फेरि सुक्खा जस्तो देखेको छ नि, यो कालो पानी भएर यस्तो देखिएको क्या फेरि।
यो अलिकति माथिको ऐठनवाला टर्निङ त कटेर आइयो, यहाँ अझ एउटा छ क्या खत्रेवाला। तेरिका। साथीहरू टर्निङ चाहिँ यस्तो छ है, यो हेर्दाखेरि ठुलै देखियो पनि कट्दै कट्दैन क्या, दुईचोटि ब्याक गरिसक्नु भयो। यस्तो छ अवस्था है। अब यहीँ तल छ पोखरी बगर चाहिँ, पानी परेर तनाव छ। टाउको बचाउ अभियान हो क्या मेरो फेरि।
एकैचोटिमा कट्छ कि यसको त दाहिनेपट्टि छ त हो किन केटा कटिङ त हरेक छ यसको त यार। एकचोटि ब्याक गर्ने नि कट्छ। ए मिलाएर काट्ने होइन। यतै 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 आऊ, यतै धेरै उता नजाऊ न, अलि यतै यतै आऊ।
हजुर यतै के उता गयो धेरै। गयो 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 गयो।
जाऊ ढिक्या पुरै।
गयो हजुर, आयो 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 गयो।
सिधै सिधै आऊ।
आम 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 यता आम। चाँडै काटिदिनु भयो क्या।
होइन त्यहाँबाट काटो भने अलि
खेच्नु खेच्नु।
अघि त माथि हेर्नु साह्रो ब्रेक चापेर बसेको त्यही भएर त। भन्दाइको त च्याप्प लाग्छ।
अब मिसन
हो अब यही आऊ यही।
भयो।
काट, पुरै काट, तन्काइदेऊ पुरै।
उसले नि भित्र के काट्यो यार। तिमीलाई गाह्रो हुने भयो क्या त्यहाँ ओदार्दा ओदार्दा यार। झन् झन् यार।
ल काट पुरै। लड्काउँछ नि के हो यार। हे भगवान्। ह्यान्डब्रेक झार क्या, ह्यान्डब्रेक।
ल म पनि अब आफ्नो गाडी लिन जान्छु। ल है साथीहरू, मेरो गाडी पनि निस्किसक्यो। अब गनु दाईको गाडी बाँकी छ। चारवटा गाडी चाहिँ निस्किसकेको छ। सर्ट छ क्या मेरो वायरिङ यार।
बोल्नु छिटो छिटो।
प्यार करते रहे। ऊ त्यहाँ पर चाहिँ हामीले अब हाइवे देख्न सकिन्छ साथीहरू। हाइवेको एकदमै नजिकै नजिकै आइसकेका छौँ। अब यही तल हामी झरेर चाहिँ पोखरे बगर जाने हो। के आएछ त नि उताबाट? ए, बाइकहरू आएछ। त्यहाँ अलिकति साँगुरो अप्ठ्यारो घुम्ती छ क्या, त्यही भएर यहाँ हामी माथि रोकिरहेको छौँ। दुईवटा घुम्ती छ, अलिकति अप्ठ्यारै छ यो ढलाइमा पनि, but we can make it होइन। यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो आयो भने this won't be a problem for us.
च्याप्ने अनि यसरी गर्ने अनि यसरी ब्याक आउने, बल्ल पोसिबल हुन्छ। नत्र मैले यो घुम्टीमा धेरैचोटि बिगारिसकेँ कि, एन्ड अब चाहिँ अलिअलि आइडिया भयो जस्तो लाग्छ क्यारे। तै पनि सिकेर कहिले सकिँदैन। I do believe on that firmly. Rabin चाहिँ खत्रै प्रो भइसक्यो क्या, खत्रै के, genius in driving, genius in maintenance के, गाडी बनाउनुदेखि लिएर यो खतरा भइसक्यो। हावा पनि चेक गरिराख्नुपर्छ टाइम टु टाइम। हाम्रो एयर ब्रेक सिस्टम हो, फेरि ढुस भइन्छ हावा भएन भने। ल let me cut my video and focus on driving. ल साथीहरू, हामी चाहिँ पोखरे बगर आइपुगेको छ है। अब चिया खाने तल गएर पाइयो भने, अनि त्यसपछि गोला। पोखरे बगर माया पोखरे बगर। ल फाइनली अप्ठ्यारो बाटो कटेर सही सत्य बाटोमा आइयो है। के हो माल त क्या हल्का छ है मेरोमा त, मा खत्रै देखिरहेछ के, पानी परेको भएर हो कि। म नै हो इन्डस्ट्रीको बाघ बाघ बाघ। ल अब यहाँबाट गाडी चाहिँ गोला है गोला। बाइकमा बजाए जस्तो हर्न बजाइदिएको रबिन हाँस्छन्। यस्तो छ यो बाटो, कालीगण्डकी नदी छेउमा बगिरहेको छ साथीहरू। अनि हामी कालीगण्डकीको तिरै तिर हुँदै, यो कालीगण्डकी कोरिडोरै हो है, फेरि जमसुमसम्म पुग्ने बाटो यस्तो छ, माथि यस्तो छ है, पानी लुसुक्कै भिजेको छ। म नै हो इन्डस्ट्रीको बाघ बाघ बाघ। कस्तो खतरा देखिन्छ क्या। गनु दाइ खै, गनु दाइ आउनु भएन त। यो बाटोको माथि यत्रो ठुलो चट्टान छ क्या, डर लाग्छ यार हेरेर। हेर्नु त यो चट्टान कत्रो छ। अब हामी पोखरे बगरमा त च्यास्या खाइएन होइन साथीहरू। अब मलाई लाग्छ कि हामी चमेरे पुगेर खान्छौँ च्यास्या, गलेश्वरभन्दा चाहिँ वर त्यहाँ पुगेर चिया खान्छौँ जस्तो लाग्छ। ल गाइज, अब चाहिँ हामी बेनी कटेर यो मालढुङ्गाको, मालढुङ्गा त होइन, यो पर्वत बेनीमा छौँ अहिले। अनि सुशील दाई चाहिँ मेरो अगाडि हुनुहुन्छ भने गनु दाई चाहिँ मेरो पछाडि, दुईवटा गाडी अगाडि कुदिसकेको छ। यहाँ अलिकति जाम जाम जस्तो भयो कि पाँचवटा गाडी एकैचोटि दुनु आइदिएको। म नै हो इन्डस्ट्रीको बाघ, यो गाना सुनेको खालि यही चलिरहेछ मेरो दिमागमा, अरू केही पनि चलाएको छैन। गाना पनि त्यही बजाएको छु। अब यही फोनले भिडियो गराउने, यसैले गाना बजाउने गर्दाखेरि चाहिँ मैले यो गाना अफ गरिदिन्छु, नभए भिडियोमा फेरि कपिराइट लाग्दैन नि त नि होइन। सो let's see आज कहाँ पुगिन्छ।
ल है, आजको यात्रा हाम्रो यहाँ पाहुना खाजा घर अब बलेवामा सक्यो। दाइ केही भन्नु छ, आजको दिन कस्तो भयो हजुरको?
आजको दिन डेन्जर भन्ने हो कि अनडेन्जर भन्ने हो कि खै।
है?
सबै ठिक छ, रमाइलो छ नि होइन?
फेरि भिडियो बनाउँदै आएको नि।
हो ओहो ओहो ओहो, सुरु भइसकेको।
ओहो, आइयो आइयो
आयो आयो दुक्की पारा।
कस्तो बाटोबाट आइरहेको छ?
एक आख टाइगर।
अलिअलि भिडियो बनाइयो कि नै?
अलिअलि त थुप्रै भिडियो बनायो, आफ्नै गाडीको भएन के। कहाँ सुरु भइसकेको?
अब हुन लाग्यो।
यो त केचप हो, भ्याइदिएको घरमा।
ए केचप हो, यो पनि भ्याइदिएको आएर।
घरमै हो।
अब सखा भयो।
भनेपछि हाम्रो यात्रा आज यहीँ सक्यो, पूर्ण विराम दुक्की पारा।
दुखीपारा एक आख टाइगर दुखीपारा।
अप्ठ्यारो ठाउँबाट आएर सजिलो ठाउँमा होइन, पूर्ण विराम त नभनौँ, त्यो कमा के
लट्केलावाला
अल्पविराम, नेपालीमा
अल्प विराम।
पूर्ण विराम भन्दा अल्प विराम फेरि बुझ्न पर्यो।
अल्पविराम हो। भोलिपल्ट फेरि पुनः हाम्रो यात्रा सुरु
सबै मान्छे खतम हो नि।
मैले डाइलग हानिदिइसकेँ।
हुन्छ। पूर्ण विराम त गएर चनौटा पुगेर लाग्छ क्या।
सही हो। को को
मलाई
भाग्नुभयो?
अब देखिनुहुन्छ।
ल
अनि हामी आज कहाँ थियौँ?
आउनुभयो
कहाँ थियौँ?
आज हामी
पानी पर्दा पर्दै कस्तो अवस्था भयो, झऱ्यौँ होइन।
इन्टरभ्यू के।
जे होस्,
ल यता अब यता इन्टरभ्यू।
मलाई इन्टरभ्यू, म इन्टरभ्यू दिने अवस्थामा छैन अहिले है।
अहिले इङ्ग्लिस बोल्ने हो।
अहिले
म नेपालीमा इन्टरभ्यू दिँदिनँ, म इन्टरभ्यू दिने इङ्ग्लिसमा हो है।
इङ्ग्लिसको
नेपालीमा बोल्दिनँ।
म बोल्दिनँ।
दाइले फेरि भाइले पनि यस्तो भाइको डिजाइन मन पऱ्यो भने सेम गराएर आउनुभएको छ आज दाइले।
यता ए
ए कचाक।
कच्याक।
कच्याक।
ल ल है साथीहरू, हाम्रो यात्रा चाहिँ जारी नै छ। अहिले हामी यो कपिलवस्तु पुग्न पुग्न आँटेका छौँ। अब यो दोहिनी भन्ने ठाउँमा पुग्न थालेका छौँ पर्सा कटेर। एक्ज्याक्टली कपिलवस्तुमा छिर्यो कि नै त्यो थाहा छैन। रूपन्देही र कपिलवस्तुको अब सिमानाको नजिक नजिकै छौँ जस्तो लाग्छ मलाई, कि कटिसक्यो, दुइटा मध्ये एउटा चाहिँ पक्कै नै हो। अब हाम्रो चनौटासम्मको यात्रा थियो है, पोखरे बगरबाट। अब चारवटा गाडी चाहिँ हिँडिरहेको छ। मैले सुशील दाई चाहिँ अलि पछाडि नै हुनुहुन्छ। अब हामी चाहिँ साथीहरू यो बहादुरगञ्जमा आइसकेका छौँ होइन। अनि यो कपिलवस्तुमा यो चनौटा वरपर चाहिँ मैले एउटा कुरा नोटिस गरेँ कि यो टायरहरू जलाएको यो चोक चोकमा होइन। अनि अब म चाहिँ एकदमै न्युजहरूबाट पर छु क्या अहिले, किन भन्दाखेरि हामी माथि गएको थियौँ होइन, न डाटा न के न के केही पनि चलिरहेको थिएन। यो के अरे अहिलेको यो जोडी नै पाइएन कि यो अपडेट न्युज के हो यो है। यो चनौटामा भएको चाहिँ के हो, जताततै टायर मात्रै जलाएको छ चोक चोकमा। अनि एपिएफ र पुलिसको त पुरा टोली नै बाटोमा धेरै खटिनु भएको देखिएको छ के, खास हो के यो? माल झर्दैछ है साथीहरू।
दोकान कहाँ छ? दोकान दोकान कहाँ छ? टाढै छ।